यो त यता यताबाट एउटा थप्यो यताको यता थिचिहाल्छ कि।
भनौँ 4-5, 4-5 महिना भएको छ नि।
धेरै भएको छन् 6-7 महिना 8 महिना पाक्न आँटेको आउँछ नेपालदेखि लाइन लाइन चाहिँ 5-6 महिनाभन्दा क्रसिङ।
दुध ब्याउनेहरू पनि
कुन त्यो टाइगर सिंह।
यो
बाछीहरू चाहिँ यो सब ब्याउने, सब गोरु लगाइसक्यो यिनीहरू।
होइन राख्नु त गाई त अनि।
अनि त्यस्तो गऱ्यो भने त त्यो त अनि पछि हुँदैन त, मजाले हेर्दा हौ कति मजाले हाड खाएको।
रेडी भएर बस्छ।
ओ दाइ क्या दामी दुध हानेको छ बसेर यार, नआउनु आँटेको गाई त यता दिँदै गरेको गाई त बसी बसी।
हाम्रो पनि छ एउटा, हाम्रो बिहाइसकेर त हानेको छ।
ब्याएर त दुध खान्छ, हाम्रो ब्याइ ब्यायो भने दुध
हाम्रो पनि छ एउटा, त्यो चाहिँ अर्को अनि त्यसलाई सार्दा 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 होइन यता उता गर्दा गर्दा अनि त्यो दिइसक्छ
यहाँ मलाई लगाएर
होइन। हाम्रो त ठुलो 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 पनि हाल्छ कि राम्रो क्या छेउमा पाउनु दिँदैन।
त्यत्रो धेरै चाहिँ आएको होइन, यति त जति आउँछ। हजुर।
यो थुनेलोको पुरै उपचार गर्नु पर्यो हजुर।
हुन्छ।
उनीहरूको उपचार गर्नु पऱ्यो एकचोटि। अनि हो यो राख्नु कि, अनि यही त्यहाँ हालेर अनि त्यो
हजुर।
यसरी नै हो झार्ने सबै।
अनि बरु दुध आउने भएपछि त यो हो त्यसै घोच्नु परेन, घोचिरहनु परेन।
हजुर। हजुर।
माथिबाट त्यो पुवाल परेपछि आउँछ नि त।
हजुर।
त्यस्तो सबै ब्लड जमेछ, भित्र घाउ भएछ नि।
अनि जुन पुवाल गएपछि चाहिँ त्यो जुन मासु जोडिने, जुन ब्लक हुने त्यो चाहिँ खुल्छ, त्यो खुल्छ।
हजुर। हजुर।
तपाईँले बिहान
यो मासु जोडिएको छैन क्या।
अहिले चाहिँ
यहाँ जोडिएको छैन हजुर,
मासु त्यस्तो जोडिएर भएको दुईतिर फुल्नेको वाला होइन यो।
त्यो चाहिँ जमेर नै सबै हुन्छ नि।
यो चाहिँ यो जमेर फुल्ने, बुझ्नुभयो नि?
हजुर, सुनिल उपचार गर्नुपर्ने
कुनै गर्नु पर्छ।
ल
हुन्छ हुन्छ। यस्तो निपुलो नपाएर त्यो हामीले त्यो स्लाइनको काटेर राख्न खोजेको त्यो पनि भयो।
ल हो त्यही राख्नु न, अब त्यसरी गरिदिनु।
हुन्छ।
ल डाक्टर साहब, उहाँले हेरी गरिदिनुहुन्छ।
कतिवटामा समस्या छ? हुन्छ हुन्छ डाक्टर साहब, हजुर।
ल यसलाई हेर्नु होला ल मजाले।
अब एउटा हेरी मागेर तपाईँहरूलाई पठाउने त्यस्तो खालको।
होइन, भर्खर खाना खाएको।
लु हामी यो छोडिदिउँ।
भिडियो।